नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी निर्वाचनको समीक्षा गर्ने प्रयास यति बेला गरिरहेका छौँ। रास्वपाको उदय, त्यस्तै गरेर बाँकी राजनैतिक दल नेपाली कङ्ग्रेस छोडेर चाहे नेकपा होस् अथवा चाहिँ एमाले किन नहोस्, कम्युनिस्ट सिद्धान्त किन यसरी चाहिँ पछाडि धकेलिँदै गयो लगायतका विषयमा चर्चा गर्नेछौँ। त्यसको लागि आज हामीसँग वामपन्थी विश्लेषक प्रेमल कुमार खनाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ प्रेमल सर यहाँलाई।
हजुर नमस्कार। हजुर।
प्रेमल सर, अब हामी यति बेला चाहिँ अहिले यो चुनावी समीक्षा अलिकति गरौँ भनेर हामी अगाडि बढिरहेका छौँ होइन। पछिल्लो समय अब रास्वपाको उदय होइन, त्यो कल्पना गरिएको थियो कि थिएन यो हिसाबले? फर्स्ट पार्टी त बन्ला भन्ने थियो, तर यो हिसाबले थियो कि थिएन आफ्ना ठाउँमा। नेपाली कङ्ग्रेस एउटा चाहिँ दरिलो रूपमा अझ सुधारिएको रूपमा चाहिँ अगाडि आउँछ भन्ने थियो। कम्युनिस्ट सिद्धान्तको पनि यति हिसाबले चाहिँ पछाडि हुन्छ भनेर कल्पना पनि गरिएको अवस्था चाहिँ रहेको थिएन। तपाईँ आफै पनि अब कम्युनिस्ट पार्टीसँग आबद्ध हुनुहुन्छ, राजनीति गरिरहनु भएको छ राष्ट्रिय राजनीतिमा। तपाईँहरूको विश्लेषण चाहिँ के रहेको छ पछिल्लो यो नतिजालाई हेर्ने हो भने?
होइन, धन्यवाद। अब रोहन सर, अब अहिलेको जुन यो निर्वाचन हो, अब एक ढङ्गले ऐतिहासिक नै मतलब चाहिँ को महत्त्वको भयो।
हो नि।
किनभने अब जेनजी आन्दोलन पछाडि 84मा हुनुपर्ने निर्वाचन अब चाहिँ नि जेनजी आन्दोलन पछाडि चाहिँ नि अब दुई तिहाईको हाराहारीको काङ्ग्रेस एमालेको गठबन्धनको सरकार 23 गते ठुलो एउटा चाहिँ नि अब एक खालको चाहिँ नरसंहार भयो। सरकारले त्यतिखेर एक्सक्युज गरेको भए 24 गते त्यो घटना घट्दैन थियो विध्वंसात्मक भन्ने सबैले अनुमान गरेको विषय हो। मतलब 23 गते बेलुकै 5-6 बजीतिर गरिदिएको भए हुन्थ्यो। कसले के गर्छ र भन्ने टाइपको चाहिँ नि त्यो पृथ्वी सुब्बाको गुरुङले भन्दै हुन्थ्यो होइन, प्रेस मिटमा आएर। अब भोलिपल्ट सारा तपाईँको चाहिँ विध्वंस हुन थालेपछि होइन, सरकारी भवन निजी भवन सारा कुरा चाहिँ भएपछि अब 1 बजे कि 2 बजे मात्रै केपी ओलीजीले राजीनामा दिएपछि अनि 25 गते गएर तपाईँको चाहिँ नि अब नयाँ सरकार खोजीको कुरा अब कुनै पनि दलहरू तयार भएन नि त।
हो।
अब केपी ओलीले राजीनामा दिनु पर्यो भयो, अब हामी सरकार चलाउँछौँ भन्दा कुनै पनि दलहरूले भनेन। र आन्दोलनकै मतलब चाहिँ नि अब सेरोफेरोमै तपाईँको चाहिँ नि अब सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो। तर त्यहाँभित्र पनि के भयो भने अब यो पुरानो संसद होइन, नयाँ संसद चाहिन्छ, त्यसमा यो प्रतिनिधि सभा विघटन गर्नुपर्छ भन्ने खालको मागहरू आन्दोलनकारीको तर्फबाट त्यहाँ उठेको देखियो। अनि त्यतिखेर चाहिँ अब राष्ट्रपति समक्ष चाहिँ अब सबै स्टेक होल्डरहरूले चाहिँ त्यो खालको सहमति भएपछि हिजोको त्यो प्रतिनिधि सभा विघटन भएपछि अहिले चुनाव भयो होइन। त्यस अर्थमा चाहिँ अब जेनजी आन्दोलन पछाडिको यो आन्दोलन यो भएपछिको निर्वाचन ऐतिहासिक महत्त्वको भन्ने गरेको छु मैले होइन।
हो।
किनभने अब यो निर्वाचन नभएको भएदेखि तपाईँको चाहिँ संसद हुँदैन थियो, सरकार हुँदैन थियो होइन, संसदविहीन अवस्थामा हुनुपर्थ्यो। तर कम्तीमा यो निर्वाचनले तपाईँको के गर्यो त भने संसदलाई निर्माण गरेको छ, अब नयाँ सरकार निर्माण गर्ने एउटा बाटो खुलाएको छ। त्यस अर्थमा चाहिँ नि यो निर्वाचन आफैमा महत्त्वको निर्वाचन थियो भयो होइन। अब यही कुराहरू नै हो अहिले मतलब प्रारम्भिक रूपमा हेर्ने हो भनेदेखि।
त्यही त, अब रास्वपाको यो उदय चाहिँ कसरी विश्लेषण गर्ने, किन यति चाहिँ अब त्यो एउटा फ्याक्टर मात्रै हो कि अथवा चाहिँ नयाँ केही खोजेको चाहिँ नेपाली जनताले रह्यो कि, यसलाई चाहिँ कसरी विम मात्रै हो कि, कतिले त यसलाई त विम भनेर भनिदिएको छ नि त, त्यो पनि भन्ने कि नभन्ने, जनताको जनमतको अपमान गर्ने कि नगर्ने विम भनेर।
होइन रोहन सर, मैले चाहिँ यसरी हेरेको छु अहिलेको यो मतलब उसलाई नि, अब मैले अरू बेला नि बोल्दै लेख्दै पनि आएको छु। अब 7 सालको परिवर्तन भयो, अब कम्युनिस्ट पार्टी भर्खरै स्थापना भएको थियो, तर त्यसको अगुवाई चाहिँ नेपाली काङ्ग्रेसले गरेको थियो 7 सालको मतलब उसलाई। र त्यतिखेर पनि संविधान सभाको कुराहरू थियो र चाहिँ नि मतलब जाने भनेको थियो, तर त्यो डिरेल हुँदै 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 गएर 15 सालमा गएर अर्कै ढङ्गले तपाईँको चाहिँ नि संविधान मतलब लागू भएर चुनाव भयो, आम चुनाव भयो। त्यसमा त्यतिखेर चाहिँ नि मुख्यतया अब नेपाली काङ्ग्रेसले झन्डै तपाईँको चाहिँ नि होइन झन्डै दुई तिहाईकै हाराहारीमा मेन्डेट पायो।
नेपाली कङ्ग्रेस।
त किन रहेछ त भने जनताले चाहिँ नि के मूल्याङ्कन गर्यो भने नेपाली काङ्ग्रेस नै हो त्यो सामन्ती राणा शाहीलाई चाहिँ मतलब चाहिँ अन्त्य गर्न उसले लिडिङ गरेको, अगुवाई गरेको। यद्यपि अरू पार्टीहरू पनि थिए, कम्युनिस्ट पार्टी पनि थियो, अरू पार्टीहरू पनि थिए होइन। त्यसमाले उसलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर 15 सालमा त्यो आम निर्वाचनमा त्यो मेजोरिटी दिएपछि बीपी कोइराला प्रधानमन्त्री हुनुभयो होइन। र बीपी कोइरालाले चाहिँ त्यो मतलब चाहिँ नि एउटा समाजवादी आदर्शका साथ चाहिँ नि जानुपर्छ भनेर नै त्यो सरकारलाई अगाडि बढाइरहनु भएको थियो। तर विभिन्न भयो, 17 सालमा कु भयो, 30 वर्षसम्म तपाईँको चाहिँ पञ्चायतले राज गर्यो होइन, काङ्ग्रेस र तपाईँको चाहिँ कम्युनिस्टहरू लड्नु पर्यो होइन। अब 46 सालमा त्यो आन्दोलन भयो, 47 सालमा गएर संविधान बनेपछि 48 सालमा चुनाव मतलब चुनाव भयो, आम चुनाव भयो। काङ्ग्रेसले राम्रो एब्सोल्युट मतलब मेजोरिटी ल्यायो हेर्नुहोस्, गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो। मैले किन यो कुरा ल्याइरहेको छु भनेदेखि जनताले मूल्याङ्कन गर्दो रहेछ क्या होइन। मूल्याङ्कन गरेकै आधारमा चाहिँ भएर त्यतिखेर अब वामपन्थी र काङ्ग्रेस मिलेर नै त्यो मतलब बहुदलका उसमा लागेको थियो।
अनि वामपन्थीहरूलाई चाहिँ सम्मानजनक प्रतिपक्षीको हिसाबले दियो। तत्कालीन अब को जनमोर्चा भन्नुहोस् वा एमाले भन्नुहोस्, यसरी चाहिँ मतलब प्रतिपक्षमा बस्यो, काङ्ग्रेसले लिडिङ गर्यो। तर अब फेरि सुरु भयो के भन्नुहुन्छ भने 48 सालमा त्यस्तो बहुदल आएर तपाईँको चाहिँ नि गिरिजाबाबुको नेतृत्वमा सरकार गठन भएको थियो। तर
51 सालमा
त्यो 48देखि 50मा पुग्दाखेरि सरकार वास्तवमा लोकप्रिय भएर अगाडि बढ्न सकेन। हेर्नुहोस् रोहन सर, प्रष्ट भन्नुपर्छ, अब अर्थतन्त्रको हिसाबले पनि त्यो उदारीकरण निजीकरणको नीति लागू गरियो, त्यसले गर्दा सारा तपाईँको चाहिँ नि निजीकरणको कुराहरू भयो, त्यसले उत्पादन बढाउने रोजगारी बढाउनेपट्टि जान सकेन। अनि अर्कोतिर चाहिँ अलिकति खालका चाहिँ अब यो असमान सन्धिहरू गर्ने खालको कुराहरू भए, टनकपुर सन्धि सम्झौता भन्ने कुराहरूदेखि लिएर राष्ट्रियताकामा धेरै विवादहरू भए। त्यसपछि फेरि चुनाव भयो, हेर्नुहोस् 51मा चुनाव भयो। त त्यसको चाहिँ मतलब बढी कसले गरिएको थियो त भनेदेखि तत्कालीन एमाले चाहिँ नि विरोध गरिएको थियो होइन, मतलब चाहिँ एउटा जनमत निर्माण गर्ने काम गरेको थियो। त 51को चुनावमा गएपछि फेरि एमाले अब बहुमत त भएन, तर संसदमा ठुलो दल भयो, भएर चाहिँ
ठुलो दल भयो। अब काठमाडौँमा त लाल किल्ला नै भनेर चाहिँ उसले इस्टाब्लिस गर्यो।
मनमोहन अधिकारीको अगुवाईमा चाहिँ सरकार गठन भयो। अब मैले यो किन हिजोको रिक्याप गरिरहेको छु भनेदेखि जनताको त्यो खालको कुरा मतलब मेन्डेट हुँदो रहेछ भन्ने कुरा मैले यहाँ राख्न चाहेको। त्यसपछि अब 10 वर्षसम्मको चाहिँ नि अब सशस्त्र सङ्घर्ष माओवादीले चाहिँ मतलब चाहिँ नि सञ्चालन गर्यो, गणतन्त्र आयो 63मा, र त्यसपछि 64मा तपाईँको चाहिँ मतलब आम चुनाव भयो, संविधान सभाको लागि चुनाव भयो। जनताले के मूल्याङ्कन गर्यो भने यो माओवादीले 10 वर्षसम्म जुन ढङ्गले सङ्घर्ष गरेर आयो र आज गणतन्त्र आएको छ होइन, परिवर्तन भएको छ, सारा कुरा भएको छ भनेपछि अब यो संविधान निर्माण गर्ने सवालमा पनि अब माओवादीलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ भनेर साह्रै राम्रो बहुमत दियो। हेर्नुहोस् 120 को मतलब चाहिँ प्लस चाहिँ तपाईँको चाहिँ नि ल्यायो।
हो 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 हो,
हेर्नुहोस् अरू पार्टीहरू मतलब कङ्ग्रेस एमाले त धेरै पछि नै पर्यो, खुम्चिनै पर्यो होइन।
खुम्चिनु पर्यो, खुम्चिनु पर्यो हो नि।
तपाईँ मैले डाटा पनि गर्दै थिएँ होइन, अब एमाले त त्यति सिटमा चाहिँ झर्नु परेछ हेर्नुहोस् त्यतिखेर, हेर्नुहोस् है कङ्ग्रेसको अर्को ठाउँमा रह्यो होइन, भनेपछि काङ्ग्रेस त 22 सिटमा हो क्यारे, हेर्नुहोस् 33 22। मैले यो किन यस्तो भइरहेको ट्रेन्ड भइरहेको छ। त्यसपछि 74को चुनाव भयो, 74मा फेरि जनताले के गरे भने वामपन्थीहरू एक भए, नेकपा मतलब एमाले र चाहिँ माओवादी। यति उत्साह भयो कि मतलब जनतामा कि अब वामपन्थी भने त एउटा कायापलट ल्याउने हो, समाजवादको दिशामा जाने हो भन्ने खालको पनि कुराहरू भएर राम्रो झन्डै 2/3 हाराहारीमा भयो है।
झन्डै झन्डै 2/3 पुगिसकेको थियो हो।
74 सकियो, 74 पछाडि फेरि पोलिटिक्स डिरेल हुँदै हुँदै गयो। 79मा गएपछि हङ पार्लियामेन्ट भयो, हङ पार्लियामेन्टले सरकार अस्थिर भइरह्यो होइन, भयो।
भएपछि के के भयो भन्ने कुरा त अब अगाडि नै छ,
त्यसपछि अनि अब यो बिचमा जे जति पनि तपाईँको चाहिँ व्यथितिहरू भए होइन, अब सरकारले सही ढङ्गले काम गर्न सकेन, गरिबी छ, बेरोजगारी बढिरहेको छ, सारा युवा मतलब बेरोजगारको उत्पादन भइरहेको छ, सुशासन कायम हुन सकेन। र यसको चाहिँ मतलब चाहिँ पोलिटिक्स चाहिँ कसले गरिएको थियो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले गरिएको थियो होइन। सारा तपाईँको चाहिँ व्यथितिका विरुद्धमा चाहिँ नि आवाज उठाइरहेको अवस्था थियो होइन।
आवाज उठाइरहेको छु।
हामी चाहिँ नि अब देश बदल्ने हो होइन, पुरानो दलहरूले मतलब काम गर्न सकेन भन्ने खालको एउटा चाहिँ त्यो गइरहेको थियो। त यसरी हेर्दा चाहिँ जनताले के इभ्यालुएट गर्यो भनेदेखि चाहिँ नि वास्तवमा चाहिँ नि अब साँच्चै कामहरू हुन सकिरहेको छैन। त्यसो भएदेखि चाहिँ नि ल अब गर्छु भनेको छ, दिउँ न त भनेर चाहिँ नि भन्दाखेरि अहिले यो देशव्यापी रूपमा हिमाल पहाड तराई होइन जहाँसुकै जहाँसुकै तपाईँको चाहिँ घन्टीको लहर आयो।
एकचोटि दिउँ न त मा त एकदमै त्यही त यति बेला चाहिँ घन्टीको चाहिँ लहर आयो।
र जनतामा के देखियो भने अरू कुरा थाहा छैन, उम्मेदवार को चिन्दैन, उसको डकुमेन्ट के हो थाहा छैन, तर परिवर्तनमा मतलब भोट दिने हो भनेर चाहिँ नि केमा दिने भन्दाखेरि घन्टीमा भोट दिने भनेर एउटा सामान्य लेमेनले पनि
तपाईँले यो कुराकानीको दौरानमा भन्नुभयो नि होइन, अब व्यथिति विसङ्गति भ्रष्टाचारको चाङ थियो, त्यसमा रास्वपाले बोल्न थाल्यो होइन, भ्रष्टाचार विरुद्ध ऊ उभिन थाल्यो भन्नुभयो।
हजुर चाङ थियो हो हो हो
त्यो फ्याक्टरले मात्रै काम गर्यो अथवा चाहिँ बालेन फ्याक्टर चाहिँ जोडियो त्यसमा?
त्यो
किनभने नि यदि बालेन नजोडिएको भएदेखि चाहिँ रास्वपाको अवस्था यो हुँदैन थियो, परिवर्तित नेपाली कङ्ग्रेसलाई बरु विश्वास गर्थ्यो होला भन्ने चर्चा चाहिँ यति बेला मार्केटमा छ। यो कतिसम्मको चाहिँ सही हुन आउँछ?
ठिक हो रोहन, यो रियालिटी हो। किनभने अब मतलब रविजी विभिन्न प्रकरणमा विवादमा आउनुभएको थियो होइन, अहिलेसम्म उहाँको क्लियरिफाई भएको छैन। खास गरी सहकारी प्रकरणको कारणले, अब नागरिकताको प्रकरणले, मतलब चाहिँ पासपोर्टको प्रकरणले होइन उहाँ विवादित हुनुहुन्थ्यो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एक खालको राष्ट्रव्यापी नै मतलब पार्टीको रूपमा अगाडि बढिरहेको थियो। त यो बिचमा चाहिँ के फ्याक्टर भने
पार्टीको रूपमा अगाडि बढेको थियो तर उसलाई चाहिँ धक्का लाग्थ्यो, किन भन्दाखेरि रवि फ्याक्टरको कारणले गर्दाखेरि पनि धक्का लाग्थ्यो,
लागेको थियो त्यो रविजीको इमेजको कारणले गर्दाखेरि होइन, मतलब चाहिँ यो पनि यस्तै त रहेछ भन्ने खालको पनि एकातिर जनतामा थियो। तर जब बालेन फ्याक्टर यहाँ आएर मिक्स्ड भयो होइन, बालेनमा एक खालको जुन एउटा क्रेज थियो होइन, खास गरी रहेछ होइन, खास गरी युवा देखियो होइन,
त्यो देखियो होइन। अब तपाईँको झापा 5मा केपी ओलीलाई म्यासिभ मतान्तरका साथमा चाहिँ जित्यो बालेनले।
तर आम जनतामा त आएको रहन्छ। तर उहाँको अब अहिले चाहिँ जुन अब सामाजिक सञ्जालको कुरा गर्नुभयो नि, उहाँको फ्यान त दसौँ लाखमा फ्यान रहेछ नि त होइन। त त्यो अभिव्यक्ति कहाँ भयो भनेदेखि यहाँ आएर मतलब चाहिँ नि राष्ट्रसभामा आएर चाहिँ मिश्रित भयो। त्यसमा बालेन फ्याक्टरको कारणले गर्दा नै आज रास्वपा चाहिँ के छ भने देशव्यापी रूपमा गयो होइन,
सामाजिक सञ्जाल हेरेको भरमा चाहिँ जनताले मत दिन्छ कि दिँदैन भन्ने नै डाउटफुल थियो होइन, किनभने सामाजिक सञ्जाल त्यो एउटा हुइम हो, त्यसलाई मतमा चाहिँ क्यास हुँदैन थियो भन्ने किसिमको चाहिँ एउटा मानसिकता।
थियो होइन। तर सामाजिक सञ्जालले के रे
यो चाहिँ कसरी पनि भने जोडिरहेको छ भनेदेखि कुनै बेलामा चाहिँ हामी अब राप्रपा राजतन्त्रप्रति चाहिँ जस्तो किसिमको चाहिँ हुइम थियो त्यसलाई चाहिँ भोटमा क्यास गर्न नसकिरहँदाखेरि त्यो चाहिँ क्यास हुँदैन भन्दाखेरि पनि बालेन एकजना व्यक्तिकै कारणले गर्दाखेरि पनि त्यो सामाजिक सञ्जालको हुइमलाई पनि मतमा चाहिँ क्यास गर्न सक्दो रहेछ, कन्भर्ट गर्न सकिँदो रहेछ भन्ने चाहिँ देखाइयो, देखियो।
हो त्यो कन्भर्ट भयो। त्यसो मैले एउटा लेख पनि लेखेको थिएँ होइन, बस सामाजिक सञ्जालमा अहिले खास गरिकन यो विज्ञान प्रविधिले जुन खालको ल्याएको छ यो ठुलो फ्याक्टर रहेछ। हेर्नुहोस्, यसले तपाईँको चाहिँ नि सिस्टमै तपाईँको चाहिँ नि मतलब कल्याप्स बनाउने काम गर्दो रहेछ। हेर्नुहोस्, त्यस्तो शक्तिशाली रहेछ। हेर्नुहोस्, तपाईँले जतिसुकै शक्तिशाली हिसाबले भोकलले बाहिर लाउडली बोल्नुहोस्, त्योभन्दा शक्तिशाली के रहेछ त भने सामाजिक सञ्जाल रहेछ। हेर्नुहोस्, यसले सिस्टम पनि कोल्याप्स गर्दो रहेछ, जस्तोसुकै शक्तिशाली राज्यलाई पनि तपाईँको त्यो उलटपुलट पार्ने काम गर्दो रहेछ। के अर्थमा भनेदेखि चाहिँ यो सूचना प्रविधि त्यस्तो खालको रहेछ। त्यसमाले आज बालेनजीको जुन खालको आएको थियो आम नेपाली जनता त चिनेको थिएन नि त, तर उहाँसँग रहेका चाहिँ मतलब दसौँ लाख मान्छेहरू, देश विदेशमा रहेका मतलब मान्छेहरू, फ्यानहरू होइन, उहाँले थोरै कुरा बोल्ने तर के छ भने उहाँको कामप्रति चाहिँ सबै आश्वस्त रहेछन्। गत काठमाडौँ महानगरपालिका निर्वाचनको कुरा गर्नुहोस् न, बालेनजीले मेयर जित्नुहुन्छ भनेर कसले कल्पना गरेको थियो?
त्यही त,
थिएन नि त। त्यो यो रियालिटीले हामीले स्वीकारेर जानुपर्छ। त्यसमाले आज यो जनमतको हिसाबले भन्नुहुन्छ भने चाहिँ यो सामाजिक सञ्जाल पनि बहुत महत्त्वपूर्ण रहेछ प्रविधिको हिसाबले। त्यतापट्टि उहाँले काम गरिरहनु भएको रहेछ होइन। त्यो कुरालाई चाहिँ के छ भने यहाँ आएर कन्भर्ट भयो। हेर्नुहोस्, अब त्यस्तो कुरा हो,
आफूले गरेको कुरालाई पनि त्यसरी नै भन्न चाहिँ सक्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ हो होइन।
सक्नै पर्ने हो।
एउटा चाहिँ खालि अन्धाधुन्द रूपमा पुरानै धर्रा मात्रै हामीले चाहिँ समातेर बस्यौँ भनेदेखि कहाँ पुग्छ भन्ने पनि एउटा म्याच चाहिँ एउटा लर्न चाहिँ दियो।
त यो चुनावमा अर्को कुरा हामी अलिक थोरै समीक्षा गर्दाखेरि अब दलहरू तपाईँको लाखौँ करोड पैसा खर्च भयो भन्थे नि, त्यो नचाहिने रहेछ त।
आखिरमा त्यो पनि नचाहिने रहेछ त, महावीर पुन त देखियो।
हेर्नुहोस् त, देखियो हेर्नुहोस् त होइन, स्वयं बालेनजीले पनि कति 20-25 कति लाख
त्यही त, उहाँले त कमसेकम खर्च पनि गर्नुभयो। उतातिर त तपाईँको त यदि म्याग्दीको कुरा गर्ने हो होइन, त्यस्तै गरी चाहिँ हामीले चाहिँ महावीर पुनको कुरा गर्ने हो भनेदेखि त त्यो लेभल पनि पुग्नु नपर्ने रहेछ भनेर त देखियो नि।
गर्नुभएछ। यहाँ मान्छे हेर्नुहोस् त, घरबारी बेचेर हेर्नु, घर खेत बेचेर घडेरी बेचेर चुनाव लडेका मतलब गत चुनावहरूमा हेर्नुहोस् त टाँट पल्टीको अवस्था, चारना घडेरी छ काठमाडौँको, करोडौँमा बेचिदिने अनि चुनाव लड्ने खालको जोक थियो नि, कल्चर हो। यसपालि त्यसलाई चाहिँ के छ भने उ गर्ने कामहरू गर्यो। यद्यपि चुनावको प्रचारको अवधि त छोटो थियो होइन, उम्मेदवार हिँडेको छ, 150-200 कार्यकर्ता पछि पछि लागेको छ, त्यसपछि चाहिँ भात खाएको छ, मासु खाएको छ, अब चाहिँ मतलब चाहिँ अब लागु पदार्थ नि मतलब मादक पदार्थ नि खाएको छ, त्यो नभइकन नभने होटलको बास छ, यति धेरै खर्चको कुरा थियो। तर
यो चुनावलाई खर्चिलो बनाउने, त्यस्तै गरी यो निर्वाचनलाई भनौँ होइन, यो मात्रै होइन, निर्वाचनहरूलाई खर्चिलो बनाउने, त्यस्तै गरी चाहिँ निर्वाचनमा अनेक लफडाहरू झिकिरहने, यो चाहिँ मेन स्ट्रिम पोलिटिकल पार्टी हाम्रा जुन थिए नि, अब त रास्वपा पनि मेन स्ट्रिम पोलिटिकल पार्टीमा आइसकेका थिए, कङ्ग्रेस एमाले माओवादी नै रहेछ है यसमा चाहिँ मूल भन्ने त त्यो पनि देखायो कि, किनभने यसपालि एकदमै निर्वाध, जबकि सशङ्कित हुनुपर्ने थुप्रै ठाउँहरू भए तापनि निर्वाध ढङ्गबाट आनन्दले के।
हो हो होइन, तपाईँ हेर्नु न, म त अहिले पञ्चायतकालको पनि सम्झाउँछु क्या, मतलब चाहिँ अब जनपक्षीय उम्मेदवार भनेर भनिन्थ्यो त्यतिखेर पद्मरत्न तुलाधरहरूलाई होइन, अनि थाहा भनेर चाहिँ हाम्रो के छ भने उहाँ मतलब चाहिँ उसको हुनुहुन्थ्यो होइन। अब त्यो आन्दोलन के अपिल बेचेर, बरु आफ्नो अपिल चाहिँ 1 रुपियाँमा बेचेर पैसा कलेक्सन गर्ने खालको कुरा हुन्थ्यो, त्यो बेलाको चुनाव हुन्थ्यो। तर अब यो पुँजीवादी ढर्रामा आएपछि वास्तवमा चाहिँ नि खर्चिलो भड्किलो भयो, अनि त्यहाँ कम्युनिस्टहरू पनि वामपन्थीहरू पनि त्यहाँ मिसिए हेर्नु, जसले पैसा खर्च गर्यो उसले चुनाव जित्छ भन्ने खालको चाहिँ कुराहरू गयो हेर्नुहोस्। त त्यस्तै खालको चाहिँ ढर्राका साथ चुनाव लड्ने खर्च गर्ने खालको जुन कल्चर थियो। अनि के गर्यो रोहन सर, अर्को कुरा भने पार्टीहरूलाई भने उम्मेदवारलाई डाम्ने भयो क्या, पार्टी चुनाव लडेको छ अनि उम्मेदवारले चाहिँ घरखेत बेचेर चाहिँ तपाईँ चुनाव लड्नुपर्ने कल्चर चाहिँ सिकाएर पार्टी जवाबदेही हुनुपर्ने हो नि त। अनि बिहाफ पार्टीको तर्फबाट उम्मेदवार भएको छ अनि उम्मेदवारले चाहिँ पैसा मतलब चाहिँ गर्नुपर्ने
यो कुरालाई अलिकति विगतसँग जोडौँ न। तपाईँले अब 51मा चाहिँ एमालेलाई चाहिँ म्यासिभ भोट आएको कुरा पनि गर्नुभयो, त्यसपछि माओवादीलाई आएको कुरा पनि गर्नुभयो होइन, त्यति बेला पनि उनीहरूले पनि यसरी नै खर्च गरेका थिए कि अथवा उनीहरूलाई चाहिँ जनताले पत्याएका थिए कि खर्च नगरे पनि, त्यो कुराको रिफ्लेक्सन अलिकति हामीले अहिलेको निर्वाचनमा जोड्न सक्छौँ?
हो। हो हो रोहन सर, अब मलाई सम्झना भएसम्म चाहिँ 51को चुनावसम्म यस्तो विकृति विसङ्गति थिएन हेर्नु राजनीतिमा हेर्नुहोस् होइन। जब एक मतलब चाहिँ भयो विकृति विसङ्गति कहाँबाट आयो भने खास गरिकन चाहिँ यो 54-55को चुनाव पछाडि होइन, सांसद किनबेचको कुरादेखि लिएर सारा कुराहरू भए नि, विकृति विसङ्गति बढे गए, चुनाव जित्ने कुराहरू भए होइन, खर्चालु भड्कालु भएर जाने खालको कुराहरू भए, त्यस्तो भयो र पार्टी जवाबदेही नहुने र कतिसम्म हामीले मलाई थाहा पाइयो भनेदेखि चाहिँ उम्मेदवारलाई जवाबदेही बनाइदिने सबै खर्चमा, अनि उम्मेदवारले चाहिँ व्यक्तिगत तौरले मतलब चाहिँ उद्योगपति व्यापारीबाट पैसा कलेक्सन गर्ने, पार्टीमा हिसाब किताब नबुझाउने, अनि कस्तो भएछ उम्मेदवार खडा हुनु भने त पैसा कमाउको लागि पनि भएको भन्ने खालको कुराहरू आएको थियो हेर्नुहोस् हिजोको चुनावहरूमा। यसपालि त त्यस्तो त भएन होला। अब यो क भन्ने व्यापारीबाट पैसा लियो, उम्मेदवारलाई पैसा मतलब चाहिँ उसले व्यापारी बुझाइदिन्छ, पार्टीमा जानकारी नगराइदिने हेर्नुहोस्।
पेल्यो।
अनि त पछि चुनाव हारे पनि मस्तीसँगले चाहिँ आफ्नो चाहिँ मतलब चाहिँ जिन्दगी गुजारा गर्ने खालको कुराहरू पनि देखिएको थियो हेर्नुहोस्। How to correction यो पनि च्यालेन्ज छ।
यिनै विषयमा त्यही त, यिनै विषय हो,
त्यसैले म अहिले पनि मतलब चाहिँ भन्न चाहन्छु कि अब यो निर्वाचनको समीक्षा गरिँदाखेरि निर्वाचन खर्चिलो भड्किलो अहिले पनि छ, हुन्छ, कसरी गर्ने हो यो मतलब यो पाटोमा चाहिँ हामी के गरेर निष्कर्ष निकाल्नु भनेदेखि उम्मेदवारले व्यक्तित्वले पैसा खर्च गर्नुपर्ने तहमा यो निर्वाचन प्रणालीलाई प्रतिबन्धै लगाउनुपर्छ। पार्टीले मतलब के के कस्तो व्यवस्थापन गर्नुपर्छ, आर्थिक व्यवस्थापन गरेर जानु पर्यो। र पार्टीहरूले पनि उद्योगपति व्यापारीसँग चाहिँ नि पैसा चन्दा लिने खालको कुरा गर्नु हुँदैन क्या। हामी आत्मनिर्भर भएर चाहिँ मतलब चल्नु पऱ्यो नि त। यो एउटा मेकानिजम हो। अर्को चाहिँ अब अरू विदेशतिर पनि आएको छ कि चाहिँ पार्टीहरूले भोट पाएको आधारमा स्टेट फन्डिङ गर्ने। जस्तो भनौँ न अहिले भनौँ न अब 50 लाख रास्वपाले भोट ल्यायो भनेदेखि उसलाई चाहिँ के छ भने अब कति भोट कति दिने, 50 पैसा दिने हो कि 1 रुपियाँ दिने हो, स्टेटले फन्डिङ गर्ने हो भनेदेखि। अनि पार्टीहरू चाहिँ के छ भने चाहिँ उद्योगपति कहाँ व्यापारी कहाँ जाँदैन, नगए चाहिँ अवाञ्छित तपाईँको सम्बन्ध हुँदैन। आज तपाईँको उद्योगपति व्यापारीले पार्टीका दलहरूलाई चाहिँ सहयोग गर्ने, अनि भोलि त्यो पार्टी सरकारमा गएपछि के गर्ने भनेदेखि चाहिँ त्यहीँभित्र तपाईँको चाहिँ नि घोप्लाबाजी गर्ने, पोलिसीको करप्सन मतलब के भने कर मिनाका लागि हुन्छ कि कर चुहाटको लागि हुन्छ कि त्यहाँ चाहिँ फाइलहरूमा चाहिँ गर्ने खालको कुराहरू जो विकृति आएको छ अब करेक्सन गर्नुपर्छ।
हो, पोलिसी करप्सन
र मलाई लाग्छ अब बन्ने सरकारले, अब बन्ने नयाँ पार्लियामेन्टले चाहिँ के छ भने यो चुनावको बारेमा पनि रिभ्यू गर्नुपर्छ।
हुन्छ। यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर,
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रेमल कुमार खनाल। पुनः स्वागत छ प्रेमल सर यहाँलाई।
हस्, धन्यवाद।
प्रेमल सर, अब यति बेला चर्चा के पनि भइरहेको छ भने नेपाली कङ्ग्रेस कसरी यति पछाडि पर्यो, किन यति धेरै चाहिँ ग्याप रह्यो भोटमा, होइन? अब उसले आफूले आफूलाई त सुधारिएको कङ्ग्रेस भनेर भनिरहेको थियो, होइन? बदलिदिए कङ्ग्रेस, बदलिन्छौँ देश भन्ने कुराहरू, बदल्छौँ देश भन्ने कुराहरू उसले चाहिँ नाराको रूपमा सारिरहेको थियो।
बदल्छौँ देश
यहाँसम्म कि गगन थापा सभापति स्वयं पनि त्यो ग्याप हेर्ने हो भने निकै धेरै, किन यस्तो अवस्था सृजना भयो?
होइन।
कि अन्तर्घात हो यो?
अब विभिन्न फ्याक्टर होला रोहन सर होइन, अब यो चुनावसम्म आइपुग्दाखेरि। तर हामीले के हेर्नुपर्छ भने विगतदेखिकै कुरा हेर्नुपर्छ क्या। मतलब चाहिँ नि नेपाली कङ्ग्रेस मैले अघि नै भने 48 सालमा त्यत्रो बहुमत ल्याएको होइन, किन तपाईँको पछि गएर चाहिँ तपाईँको चाहिँ ऊ हुनु पर्यो? अब चाहे त्यो अब यत्रो मतलब चाहिँ 7 सालदेखि सङ्घर्ष गर्दै आएको यति पुरानो पार्टी हो नि त भन्दाखेरि लोकप्रिय ढङ्गले काम गर्न सकेन भन्ने कुरा वास्तवमा निष्कर्ष निकाल्नुपर्छ होइन।
देखियो।
र अब अहिले आएर हाम्रो गगनजी सभापति भएपछि उहाँले कोर्स करेक्सनको कुराहरूलाई गर्नुभएको छ होइन। तर यो ढिला भयो, मतलब कोर्स करेक्सन गर्ने कुरा ढिला भयो, किनभने जम्मा एक महिना पनि थिएन उहाँ सभापति हुनुभयो र चुनावमा हिँडिजानु पऱ्यो होइन।
हो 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 हो
सभापति भएको कति एक महिना एक दिन कि 2 दिनपछि नोमिनेसनमा जानु पऱ्यो होइन। नीति विचार कार्यक्रमले जनतालाई सुन्ने सुनाउने खालको कुराहरू, ठुल्ठुलो आमसभा गर्ने कुराहरू, जनता घर दैलोमा जाने खालका कुराहरू भएनन्। र म त अझ के भन्छु भने जनतामा एउटा माइन्डसेट भइसकेको थियो क्या। नेपाली कङ्ग्रेसले पनि जुन ढङ्गले तपाईँको चाहिँ लोकप्रिय ढङ्गले काम गर्न नसकिरहेको अवस्था थियो, यद्यपि उदयमान हिसाबले चाहिँ नि मतलब चाहिँ गगनजी आइरहनु भएको छ। अनि अब हामीले के भन्ने गरेका छौँ भनेदेखि चाहिँ नि अब यो नीति विचार कार्यक्रम पनि कुराहरू हुन्छ होइन, सही नीति विचार कार्यक्रमहरूका साथ मतलब चाहिँ जाने कुराहरू हुन्छ होइन। अब अर्थनीति कस्तो अवलम्बन गरियो भनेदेखि चाहिँ नि नेपाली कङ्ग्रेसले पनि यो नवदरवादी अर्थनीति अवलम्बन गर्यो।
हो।
जति पनि तपाईँको 48 सालदेखि यहाँसम्म आउँदा हेर्नुहोस्, तपाईँको उत्पादन पनि नबढ्ने, रोजगारी पनि नबढ्ने होइन, यस्तो खालको कुरा भयो भने आज हाम्रो समस्या यही हो नि त कि हो त्यस हुनाले घर्क्यो हो त्यो यो
अनि कसरी चाहिँ पत्याउँछ भन्ने कुरा हो, होइन? एक त समय पनि घर्क्यो, ढिला भइसकेको थियो। अब यो अघि हामीले थोरै माओवादी र त्यस्तै गरेर चाहिँ एमालेको पनि कुरा गऱ्यौँ, होइन?
हजुर हजुर हो हो
कुनै बेलामा 51को कुरा गर्ने पनि एमाले म्यासिभ भोट कलेक्ट गरेको थियो, त्यसपछि अब माओवादीले पनि त्यही अनुसारले चाहिँ ल्यायो, होइन? मेन स्ट्रिममा आइसकेपछि त्यसपछि खुम्चिँदै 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 जानुपर्ने अवस्था आयो। यद्यपि तपाईँको चाहिँ अब बिचमा पार्टी दुईवटा पार्टी एक भइसकेपछि अलिकति उसले चाहिँ आफ्नो हलचल कायम राखेको अवस्था रहेको थियो। अहिले त नामो निशान नभएको जस्तो अवस्थामा चाहिँ कम्युनिस्ट सिद्धान्त एज अ होल पर्यो। के कारणले गर्दा यो अवस्था सृजना भयो? अथवा चाहिँ नेपालको राजनीति, नेपालको तपाईँको चाहिँ नेपालको भूगोल, नेपाललाई हेर्ने हो भनेदेखि, नेपालको बेसलाइन हेर्ने हो भनेदेखि कम्युनिस्ट सिद्धान्त नै चाहिँदैन भन्ने लेभलमा चाहिँ हामी पुग्यौँ।
होइन यसो छ रोहन सर, यो चाहिँ अब जस्तो अहिले किन मतलब चाहिँ अब वामपन्थीहरू केही कुरा गर्नुहोस् न, किन मतलब उनीहरू चाहिँ नि अब पराजित हुनु पर्यो? मैले यसो हेर्दै थिएँ डाटा कि अब कुनै समय तपाईँको चाहिँ नि एमाले चाहिँ 47%सम्म चाहिँ के अरे 33-42%सम्म भोट ल्याएको रहेछ, 42% not a joke. तर अहिले के 5%मा खुम्चिनु पर्यो।
सर्यो, त्यही त।
त्यस्तै अब हाम्रो पार्टीको पनि त्यही अवस्था हो होइन, त्यो बेला थियौँ। यो रियालिटी हामी के स्वीकार्नुपर्छ भने हामीले मतलब चाहिँ नि राज्य सञ्चालन गरिरहँदाखेरि, सरकार सञ्चालन गर्दाखेरि अझै हामीले राम्रोसँग काम गर्न सकेनौँ, गर्न सकेको रहन्छौँ नि त होइन। कि मतलब चाहिँ सरकारमा त हामी पटक पटक गएनौँ नि त होइन, गइरहौँ। एमाले पटक पटक सरकारमा गयो होइन, गयो,
त्यही त। अब माओवादी नै हुँदाखेरि माओवादी पनि पटक पटक गयो, प्रचण्डको नेतृत्व त्यत्रोचोटि हेऱ्यौँ होइन।
माओवादी पनि गयो होइन। तर त्यसो हुनाले मैले त के भन्ने गरेको छु भने सही नीतिका साथ, सही विचारका साथ, सही कार्यक्रमका साथ हामी सरकारमा जान सकेनौँ
त्यो सही नीति विचार भनेको के हो? सिद्धान्त त उसको त्यही हो नि त, बेसलाइन सिद्धान्त त त्यही हो फेरि।
होइन। तर यसो नि, तर आज हामीले देशमा किन मतलब हामीले सरकार निर्माण गरेछौँ भनेदेखि आज हामीले त के भने युगान्तकारी परिवर्तन गरेर देश यहाँसम्म आएको छ। अब हामीलाई के छ भने चाहिँ नि उत्पादन बढाउने हो, रोजगारी बढाउने हो र देशमा चाहिँ के छ भने रोजगारी सिर्जना गर्ने काममा हामी लाग्ने हो नि त। अहिलेको हाम्रो कोर्स अभिभार नै यही हो। तर हामी मतलब गएर के गर्यौँ भने सही नीति हाम्रो कार्यक्रमहरू हामीले लागू गर्न सकेनौँ। हेर्नुहोस् प्रष्टैसँगले होइन, तपाईँको चाहिँ अब विकासका कुरा ठुल्ठुला कुरा गर्ने, तर उत्पादनका लागि रोजगारीका लागि चाहिँ मतलब हाम्रो कामहरू हुन सकेन। हेर्नुहोस् यो बडा दुःखदायी अवस्था छ।
त्यही त। अब सैद्धान्तिक हिसाबले चाहिँ ठुला ठुला सपनाहरू बाँडे होइन, भन्नको लागि पनि भने उनीहरूले चाहिँ अब कम्युनिस्ट सिद्धान्तले के के चाहिँ गरेन, घाँस बाँस र कपासको प्रत्याभूति होइन, तपाईँको चाहिँ अब आफ्नो अन्त नाना छानाका कुराहरू भए, यतातिर माओवादी नै आइसकेपछि पनि तपाईँको चाहिँ अनेक 10 वर्षमा स्विजरल्यान्डदेखि अनेक अनेक चिजहरू चाहिँ भनियो, यद्यपि त्यो कुरालाई चाहिँ कन्भर्ट चाहिँ गर्न सकेन, विकासलाई जनताको डे टु डे एक्टिभिटीसँग जोडिन सकेन भन्ने कुरा हो नि।
हेर्नुहोस् बाँडियो, घाँस बाँस कपास होइन, घाँस कपासको कुरा भयो, नाना छानाका कुराहरू भए। एकदम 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 हेर्नुहोस् न, हामीले अरू बेला पनि चर्चा गरेको छौँ। किसान हेर्नुहोस्, आज किसानले चाहिँ सही मूल्य पाइरहेको छैन, बजार पाएको छैन, मिल्क होलिडे भन्छ होइन। मतलब चाहिँ नि अब टमाटर कुहिएर फाल्नुपर्ने, केरा फाल्नुपर्ने, तरकारी फाल्नुपर्ने त्यो तहको कुराहरू भयो क्या। मतलब भन्नु खोजेको नि त्यो खालको चाहिँ बजारको कुराहरू,
यस्तो अवस्था किन चाहिँ सृजना भयो, किन डेलिभर गर्न सकेन त कम्युनिस्टले?
त्यो आर्थिक कार्यक्रम नै वास्तवमा हामीले त्यो ढङ्गले लागू गर्न सकेनौँ क्या।
भन्नाले कस्तो
मतलब जस्तो पनि कृषिको विकासको कुराहरू छ नि, कृषिको विकास आधुनिकीकरण रूपान्तरण गर्ने कुराहरू छ नि, त्यहाँ हो नि त हामीले हेर्नुपर्ने। किसानको हकितका लागि हामी लागिरहेको हो नि त
त्यो हो, अथवा उसले मेजोरिटी पाउन नसकेको कारणले गर्दाखेरि डेलिभर दिन नसक्या हो?
होइन। तपाईँको यस्तो नि, यो कृषि विकास गर्नलाई तपाईँको चाहिँ नि सोच विचार कार्यक्रम चाहियो नि त। कृषि उत्पादन बढाउने कुरा जस्तो भनौँ न अहिले हामी
त्यो कुरा त बजेटमा रिफ्लेक्ट हुनुपर्ने होला होइन।
पर्यो नि त। जस्तो भनौँ
अब त्यहाँ बजेटमा रिफ्लेक्ट हुँदाखेरि नै यो चाहिँ यो तपाईँको चाहिँ नमिल्ने यो या थुप्रै पोलिटिकल पार्टी थुप्रै विचार भएको कारणले गर्दाखेरि।
सर हेर्नु न, 5 खरबको हामी वार्षिक तपाईँको चाहिँ नि कृषि उत्पादित मतलब वस्तुहरू के भने आयात गरिरहेका छौँ। हामी कृषि प्रधान देश भनिरहेका छौँ, तर खोइ हामीले उत्पादनका लागि हामीले ध्यान दिएका छौँ त? हेर्नुहोस् त, लाजमर्दो व्यापार घाटा आज 5 खरबको हाराहारीमा छ होइन। उद्योगपति मतलब उद्योगहरू विकास र विस्तार गरेर जानुपर्छ, त्यो हामीले गर्नु सक्छ। आज हामी कम्युनिस्टहरू पार्टीहरू किन हामी चाहिँ मतलब चाहिँ अगाडि आइरहेका छौँ भनेदेखि चाहिँ नि समाजवादी मतलब चाहिँ व्यवस्था स्थापनाको लागि हामी आइरहेका छौँ नि त। कि मतलब चाहिँ अब यो पुँजीवादी अर्थव्यवस्था छ, अब हामी समाजवादी अर्थव्यवस्थाको लागि हामी लाग्छौँ भनेर भनिरहेका छौँ। भनेपछि हामीले सरकारमा गएर सही ढङ्गले काम गर्न नसकेको मतलब रिफ्लेक्ट भयो र अनि कस्तो भइदियो भने अघि नै कुरा आयो नि, अब एन्टी करेन्ट भयो क्या, केही पनि गरेन यो चाहिँ मतलब चाहिँ पुरानो पार्टीहरूले भन्ने खालको चाहिँ मतलब एउटा एन्टी करेन्ट तपाईँको चाहिँ नि प्रभाव गयो। अनि जनताले मूल्याङ्कन पनि गर्यो। हेर्नुहोस्, साँच्चै केही गरेन भने लो अब गर्छु भन्नेलाई चाहिँ मलाई दिउन भन्ने ढङ्गको चाहिँ कुराहरू आएको छ क्या। यो स्वीकार्नु पऱ्यो नि त हामीले,
त्यही त। अब त्यसलाई चाहिँ आत्मसात गर्दै आफूलाई सच्याउने बाटोतर्फ चाहिँ अगाडि बढ्नु पर्यो भन्ने कुरा हो होइन।
सच्याउनु पऱ्यो। हो, सच्याउनु पऱ्यो, जनमत निर्माणको कुरामा जानु पऱ्यो। अब के देखियो भने चुनावको बेला पनि हामीले यसो हेरेको जनाधार हाम्रो छैन होइन, हामी कमजोर छौँ होइन। अब हामीले चिन्ह त लिएर हिँडिरहेका छौँ होइन, तर त्यो जनाधार छैन होइन। अनि अब जनतासँगको हाम्रो एकाकार, जनतासँगको सम्बन्ध अझै हामीले विकास र विस्तार गर्न सकिरहेका छैनौँ। अब मुस्किलले एउटा पालिकामा बाटो बाटो मुख्य बाटोमा घर दैलो त हुने, तर आम जनतासँग हामीले पुग्ने खालको चाहिँ हाम्रो सङ्गठन पनि हुन नसकिरहेको, विस्तार हुन नसकिरहेको, त्यसो भए चाहिँ तपाईँको हुने भयो। अब जस्तो अब मुख्य सडकमा चाहिँ मतलब उम्मेदवार पुग्यो, तर त्यो जनताहरूलाई तपाईँको चाहिँ कन्भिन्सिङ गर्ने खालका चाहिँ त्यहाँ हामीसँग कमिटीहरू हुनुपर्थ्यो होइन, सङ्गठन हुनुपर्थ्यो। अन्य उसले के छ भने त्यहाँ चाहिँ नि मतलब चाहिँ नि जनताहरूलाई चाहिँ मतलब यसमा मतदान गर्नुपर्छ भन्थ्यो, हुन सकिरहेको छैन। माथि मतलब चुनाव लडेर मात्रै हुँदो रहेछ क्या, तर जनाधार पनि हामीले के छ भने चाहिँ विकास र विस्तार गर्नुपर्दो रहेछ, त्यो हुन सकेन होइन। अब यहीँ हेर्नुहोस् न, तपाईँको कसले भन्दै थियो, कति 501 सदस्यीय निर्वाचन परिचालन कमिटी बनेको छ, भोट आयो 300।
बनेको छ, त्यसमा चाहिँ 300, बाँकी कहाँ गयो?
ल हेर्नु कहाँ गयो हेर्नु न। भनेपछि यस्तो खालको सङ्गठन निर्माणको कुराहरू पनि देखियो हेर्नुहोस् अब होइन,
हो, चुनावमा उम्मेदवारको उम्मेदवारीको लागि चाहिँ प्रचार प्रसारमा पनि गइदिया छ होइन, तर त्यो भोट चाहिँ पछाडि काने खुसी के गर्छन् त भन्दा यसपालि त घन्टीलाई नै हाल्ने हो भोट भनेर चाहिँ कुरा गर्छन्।
गइदिया छ। त्यो त यसो नि अब गत चुनावमै भयो नि त 27-28 लाख तपाईँको चाहिँ नि एमाले पाएको होइन, कङ्ग्रेसले पनि त्यो 26-27 लाख कति पाएको होइन। अब त्यो भोट अहिले कहाँ भयो त? रिटर्न भयो हेर्नुहोस्, कहाँ गयो हेर्नुहोस् त। अब सब चाहिँ राष्ट्रपतिर गयो हेर्नुहोस्, अब भोटहरू भत्तै घटेर कहाँ गयो भन्दाखेरि
हो, अब यो रास्वपालाई यसरी भोट दिँदै गर्दाखेरि अबको केही दिनमा सरकार त बन्छ होइन, अब ऊ माथि पनि एउटा ठुलो जिम्मेवारी चाहिँ छ, किनभने कुनै बेलामा एमालेलाई जिम्मेवारी दिएको थियो, एमाले त्यो जिम्मेवारी वहन गर्न सकेन।
बन्छ एकदम एकदम सकेन।
कुनै बेलामा माओवादीलाई दिएको थियो, त्यो माओवादीले पनि त्यो जिम्मेवारी वहन गर्न सकेन। कुनै बेला लौ त भनेर नेकपालाई पनि दियो, त्यो जिम्मेवारी वहन गर्न सकेन। कङ्ग्रेसको कुरा गर्ने हो भने पनि अवस्था त्यस्तै रह्यो। अहिले लगभग लगभग उस्तै अवस्थामा उही कठघरामा चाहिँ यति बेला रास्वपा उभिएको अवस्था रहेको छ। ऊमाथिको चुनौती अबको के रहन्छ, कसरी उसले डेलिभरी दिने? अहिलेको चाहिँ नेताहरूको रास्वपाकै वरिष्ठ नेताहरूको चाहिँ कुरा सुने हुन त वरिष्ठ नेता भनेर बालेन्द्र शाहलाई भन्नुभएको छ, यद्यपि अब त्यो एउटा टप लेभलको नेताहरूको कुरा सुन्ने त्यहाँ हो भनेदेखि कसलाई प्रधानमन्त्री बनाउने भनेर चाहिँ उहाँहरू मुख खोलेर भन्न नसक्ने अवस्थामा चाहिँ हुनुहुन्छ। यसै भन्नुहुन्न कि अँ गर्नुहुन्छ कि चुपचाप बस्दिनुहुन्छ। यी यावत रवैयालाई हेर्ने हो भनेदेखि चाहिँ उहाँहरूबाट अपेक्षा के गर्ने?
होइन, अब यसो छ, यो चाहिँ अब राष्ट्रसभाको आन्तरिक म्याटर भयो, हामीले धेरै यसमा मतलब इन्टरभेन गर्ने वा चाहिँ बहस गर्ने कुरा भएन। हामीले मोटो बाहिर बुझेको के हो भने बालेन प्रधानमन्त्री हो भनेको चाहिँ अब त्यही बुझेको छ, बुझिया छन् होइन।
किनभने जनताले त त्यही भनेर चाहिँ भोट दिया हो।
त्यसपछि अब कुन प्रक्रियाबाट उहाँलाई त्यो प्रधानमन्त्रीको कुर्सीमा पुर्याउने हो त्यो राष्ट्रसभाको कुरा हो, जनताले बुझ्ने कुराहरू हो। त्यसैले यो नितान्तै उहाँहरूको आन्तरिक म्याटर भएको हुनाले मलाई लाग्छ धेरै हामीले यसमा छलफल गर्नुपर्छ जस्तो लाग्दैन मलाई
के कस्तो किसिमको चाहिँ अब उहाँहरूबाट अपेक्षा के गर्ने र त्यस्तै गरेर उहाँहरूमा चुनौती चाहिँ के छ?
होइन। अब उहाँहरूलाई अवसर र चुनौती दुवै छ होइन। अब यतिखेर राष्ट्र र जनताका जुन चुलिँदो आवश्यकता छन् नि होइन, त्यो जुन अघि नै हामीले चर्चा गऱ्यौँ होइन, देशमा यत्रो एउटा तपाईँको चाहिँ नि गरिबी छ, बेरोजगारी छ होइन, आय असमानता छ, आर्थिक शोषण छ,
अझै त्यसलाई अझै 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 सहज बनाऊ प्रेमल सर। अब पछिल्लो समय तपाईँको ग्यासको हाहाकार छ होइन, यस्तो अवस्थामा तपाईँको चाहिँ यो सरकार आउँदैछ होइन।
हो नि त, आउँदैछ
अर्को भन्ने उहाँहरूले चाहिँ विगतदेखि भनिआउनु भएको भ्रष्टाचारका अनेक फाइलहरू ओपन गर्ने लगायतका कुराहरू उहाँले चाहिँ भनिरहनु भएको छ, ती कुरा होला। यतातिर मिडल इस्ट जाने हो भनेदेखि अब रेमिट्यान्स हाम्रो एउटा चाहिँ अर्थतन्त्रलाई मजबुत बनाउनको लागि अहिलेसम्म चलायमान बनाउनको लागि धेरै हदसम्म टेवा दिने भनेर रेमिट्यान्स भनिरहेको अवस्था छ।
हो नि,
मिडल इस्टको प्रब्लमको यो चाहिँ मध्यपूर्वको प्रब्लमको कारणले गर्दाखेरि चाहिँ त्यतातिर असर गर्छ कि भन्ने पनि एउटा ठुलो प्रश्न चिन्ह छ। मोटामोटी देखिसकेको अवस्था छ। लगभग तपाईँ हाम्रो भान्सामा पनि यति बेला चाहिँ ग्यास नपाउने समस्या पुगिसकेको छ होइन। यी यावत कुरालाई हेर्ने हो भने यो चुनौती हो कि होइन?
धेरै ठुलो चुनौती हो रोहन सर। किनभनेदेखि अब मिडल इस्टकै कुरा गर्नुभयो होइन, अहिले अब हाम्रो जति पनि अब दाजुभाइहरू दिदीबहिनीहरू गएका छन्, मिडल इस्ट गएका छन् होइन, खास गरी खाडी मुलुकमा गएका छन्। अब त्यहाँ डाटा ठ्याक्कै थाहा छैन, तर 25 लाख प्लस चाहिँ हाम्रा नेपाली दाजुभाइहरू चाहिँ त्यो मिडल इस्टमा काम गर्नुहुन्छ, चाहे त्यो साउदीमा भन्नुहोस्, चाहे कतारमा भन्नुहोस्, चाहे कुवेतमा भन्नुहोस्, जहाँसुकै भन्नुहोस् न ती देशहरूमा। त त्यहाँ आज धेरै पटक पटक लामो द्वन्द्व भइरह्यो भने अब त्यहाँ त अब छटपटीको अवस्था हुन्छ, उहाँहरू नेपाल ब्याक हुन बाहेक त अर्को विकल्प छैन। त्यसो भए चाहिँ आज हाम्रो राज्यका सामु चाहिँ के छ भने त्यो प्रवासमा रहेका ती दाजुभाइहरूलाई चाहिँ रेस्क्यु गरेर ल्याउने र यहाँ चाहिँ मतलब थाक थलोमा चाहिँ राख्ने, उनीहरूलाई चाहिँ फेरि रोजगारी दिनुपर्ने अथवा त्यो खालको कामहरू गर्नुपर्ने ठुलो चुनौती छ।
हो,
अर्कोतिर तपाईँको चाहिँ अब यो इन्धनकै सङ्कटहरू आयो भनेदेखि हामी आफू कसरी अब सर्भाइभ हुने भन्ने कुराहरू छ होइन। सरकार गठन हुँदाहुँदै पनि यी चुनौतीहरू वास्तवमा दुईवटा तिनवटा फ्याक्टरहरू चाहिँ मानवीय सङ्कट, आर्थिक सङ्कट होइन, यी सबै सिर्जना हुने अवस्था। त्यसमाले सरकारले चाहिँ यो अहिलेको अब बन्ने नयाँ सरकारले त खुब फुकी फुकीकन होइन, मतलब के छ भने कदम चालेर जानुपर्छ, कामहरू गर्नुपर्ने हुन्छ भन्ने देखिन्छ।
अवस्था सिर्जना छ,
र सँगसँगै जनताको जुन एसपिरेसन छ, आशा छ, अपेक्षा छ, त्यसलाई पनि फुलफिल गर्दै जानुपर्ने, यी सँगसँगै छन्, चुनौती पनि छन्, अवसर पनि छन्।
जानुपर्छ भन्ने चाहिँ छ।
यो बिचबाट उसले काम गर्नुपर्ने हुन्छ भन्ने चाहिँ मतलब हामीलाई लागिरहेको छ। तर मुख्य कुरो अहिले पनि एउटा सही नीति विचार कार्यक्रम साथ जानुपर्छ। तपाईँको चाहिँ अर्थनीतिलाई नै अब कसरी सञ्चालन गर्ने भन्ने कुरा मुख्य कुरो आइ नै हाल्छ हेर्नुहोस् होइन, त्यही नै छ,
त्यही त मेन त त्यही हो। अब त डेलिभरी जनताले त खोज्छ नि, 100 दिनपछि त समीक्षा गर्न पनि थाल्छन्।
त्यही खोज्छ, त्यही खोज्छ। त्यसमाले त्यो अर्थनीति कस्तो बोको मतलब उहाँहरू लिइरहनु भएको छ, उहाँहरूको चाहिँ नवउदारवाद भनिरहनु भएको छ। नवउदारवादले चाहिँ के गर्छ भने उत्पादन र रोजगारी बढाउने खालको कुराहरूलाई जोड दिँदैन। हेर्नु, म पटक पटक भनिरहेको छु, उसले व्यापार गर्ने, जसरी पनि कमी कमाउ गर्ने खालको कुरा छ। किनभने उत्पादन र रोजगारीमा लगाउने खालको उसको चाहिँ अर्थनीति एकदम डेफिनेट।
ट्रेडलाई उसले चाहिँ महत्त्वको रूपमा हेर्छ, जबकि ट्रेड भयो भनेदेखि यस्तो अवस्था सृजना भयो भनेदेखि चाहिँ हामीलाई कस्तो असर गर्दो रहेछ भने त हामीले त देखिरहेका छौँ।
जस्तो भन्नु अहिले जस्तो हेर्नु न, यो रेमिट्यान्स मान्छे यहाँबाट निर्यात गर्ने, अनि त्यसपछि चाहिँ किन उनीहरूले पठाएको रेमिट्यान्समा चाहिँ आफू चाहिँ यहाँ चाहिँ के छ भने धान्ने, त अनि त्यो रेमिट्यान्स चाहिँ नेपालभित्रै परिचालन भए त हुन्थ्यो नि त। ल हेर्नुहोस् त, 3-4 खरब पैसा इन्डिया जान्छ तपाईँको चाहिँ मतलब चाहिँ ती भारतीय मतलब मजदुरहरू आएर यहाँ मतलब नेपालमा काम गर्ने, अनि रेमिट्यान्स 3-4 खरब चाहिँ इन्डिया जान्छ, बाँकी रेमिट्यान्स हेर्नुहोस् रोहन सर, अरू चाहिँ 18-20 खरब रेमिट्यान्स कहाँ जान्छ भन्दाखेरि विदेशी सामान खरिद गर्न जान्छ।
त्यही त
खोइ त्यो नेपाली दाजुभाइले कमाएको पसिना नेपालमा सही ढङ्गले उपयोग भएको छ? छैन नि त। त्यसैले यस्तो एउटा चक्रिय हिसाबले चाहिँ के भने माखे साङ्लोमा परेको छ हाम्रो अर्थतन्त्र, अथवा उत्तानो परेको छ, यसलाई सुल्ट्याउने काममा यो सरकार लाग्नुपर्छ।
गर्नुपर्छ। त्यही त, त्यो भयो भनेदेखि हो, नत्र फेरि अवस्था चाहिँ फेरि पनि एमाले र माओवादीको जस्तै होला भन्ने चाहिँ हो।
हो गऱ्यो भने कि तपाईँले अनि यहाँले जुन डेलिभरी कुरा गर्नुभयो नि, यो उत्तानो परेको अर्थतन्त्रलाई यसले सुल्टो पार्छ कि पार्दैन सरकारले, अनि मात्रै डेलिभरी हुन्छ। तपाईँ डेलिभरी दिन्छु भनेर तपाईँ तम्सिएर हुनेवाला छैन। हेर्नुहोस्, उत्तानो परेको छ होइन, कृषिमा अनुदान छैन, कृषकले मल पाउँदैन, बिउ पाउँदैन, सिँचाइ छैन, त्यहाँ तपाईँ लगानी गर्ने कि नगर्ने, अनि बजारको ग्यारेन्टी गर्ने कि नगर्ने?
हो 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 हो,
अझ तपाईँको 20 लाख हेक्टरभन्दा बढी जमिन तपाईँको चाहिँ के छ भने हाम्रो देशका चाहिँ मतलब चाहिँ डाँडाकाँडा चाहिँ के छ भने बाँझो छन् होइन, त्यहाँ तपाईँको उत्पादन बढाउनेपट्टि तपाईँको ध्यान जान्छ कि जाँदैन? त्यहीँ रोजगारी सिर्जना गर्नुपर्ने हुन्छ। त त्यो केले गर्ने? अर्थनीतिले गाइड गर्नुपर्ने हुन्छ। तर त उहाँहरू यो अर्थनीतिले लानु छ कि लानु, उत्पादन र रोजगारमा आधारित तपाईँको अर्थनीति उहाँहरूको हुन्छ कि हुँदैन?
त्यही त, यो कुरा चाहिँ एउटा कुरा एकदमै मेजर कुरा छ।
खुला खुला यो भन्न सक्नुपर्छ उहाँहरूले, अनि मात्रै तपाईँको चाहिँ हामी जनताको जुन आशा छ, अपेक्षा छ, यसलाई गर्नु।
हो हो हो,
यद्यपि हामी आशा गरौँ यो सरकारले के छ भने काम राम्रोसँग गर्न सकोस् होइन, अब र चाहिँ अगाडि बढोस् भन्ने हामीले शुभेच्छा व्यक्त गर्ने बाहेक त हामीसँग त अर्को विकल्प छैन।
त्यही त, बाँकी अरू राजनीतिक दलको पनि एक्जिस्टेन्स छ भन्ने कुरा चाहिँ उसले स्वीकार्दै अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ।
त्यो त यसो नि अहिलेको अवस्था यहाँले जुन भन्नु भने देश आर्थिक सङ्कट छ, राजनीतिक सङ्कट छ, सामाजिक सङ्कट छ होइन, र चाहिँ के छ भने भूराजनीतिक हिसाबले पनि दबाब र तनावमा भइरहेको बेला यो सरकारले एउटा राष्ट्रिय सहमतिका साथ पनि जानुपर्छ।
लोकतन्त्रको ब्युटी भनेकै त्यही हो।
हेर्नुहोस्, हामी एकदम आइहाल्यौँ, अब सब पुराना दल भन्ने कुरा, नयाँ पुराना भन्ने त हुँदैन, दल भन्ने हुँदैन। हेर्नुहोस्, विचार चाहिँ नयाँ र पुरानो भन्ने कुरा हुनसक्छ। अब त्यसमा नयाँ दल पुरानो दल भन्दा पनि एउटा राष्ट्रिय सहमतिका साथ होइन चाहियो, त्यता जानु पर्यो होइन।
मुलुकलाई के चाहिँ चाहिएको छ मुलुकको हितको लागि? त्यसमा चाहिँ अलिकति अब यो पुराना कम्युनिस्ट पार्टीहरू पनि सुध्रिने ठाउँ चाहिँ रहन्छ कि रहँदैन भन्ने कुरा हो कि अब त उसले पनि आफ्नो एक्जिस्टेन्स त राख्नुपर्ने अवस्था छ नि त, अबको 5 वर्षपछि नै भए पनि
होइन, मैले यसो छ क्या, मैले पटक पटक भन्ने गरेको छु कि अब यो पुँजीवादी व्यवस्थाभित्र चाहिँ अब कम्युनिस्टहरू वामपन्थीहरू 48 सालदेखि
गाह्रो छ।
आएर त्यो फोहोरमा चाहिँ मतलब चाहिँ नि पसी गए क्या। लेनिनले भन्नुहुन्थ्यो त्यो पुँजीवादी व्यवस्था भनेको मतलब चाहिँ फोहोरको डङ्गुर हो, त्यसलाई सफा गर्न जानुपर्छ भने त फोहोरी भएर आयो क्या। कम्युनिस्ट पार्टीकै नेता तपाईँको चाहिँ मानव तस्करमा लाग्ने, कम्युनिस्ट पार्टीकै नेता तपाईँको चाहिँ तस्करी काण्डमा लाग्ने, हेर्नुहोस् त।
पैसाको स्वाद चाखे
भनेपछि आज वामपन्थीहरूले चाहिँ अब आफ्नो कोर्स करेक्सन गर्नुपर्छ र चाहिँ नि धुलो टकटक्याएर जनताको अगाडि के भने आँखाको नानी भएर काम गर्नुपर्छ, जनतातिरै फर्केर अब काम गर्नुपर्छ कम्युनिस्टहरूले, वामपन्थीहरूले। र अर्को कुरो के छ रोहन सर भन्नुहुन्छ भने चाहिँ लेफ्ट युनिटीको कुराहरू पनि अब बेग्लै बेग्लै चुलो चौका बनाएर चाहिँ मतलब बस्ने कुरो देखियो त, बेग्लै मतलब चाहिँ छुटेर जाने मतलब चाहिँ हाम्रा नेताहरूको म नाम त नलिहालौँ, नयाँ मतलब चाहिँ के छ भने चुलो चौको बाल्ने मतलब चाहिँ साथीहरूका पनि पार्टीहरूका पनि देखियो नि महत्त्व वामपन्थी भनेको। त्यसैले अब हामी के गर्नु, we should be unite, हामी एक ठाउँमा आउनु पऱ्यो, विचार मिल्छ, नीति मिल्छ, सिद्धान्त मिल्छ।
केले रोक्या छ हैन?
भनेपछि अब हामीले के गर्नुपर्छ भने एउटा नयाँ सोचका साथ होइन, मतलब हामीले के छ भने वाम एकताका लागि पनि ध्यान दिनुपर्छ।
हुन्छ, हस्, हजुर, हस्, धेरै धेरै धन्यवाद प्रभु सर।
हस्, धन्यवाद, नमस्कार।
हस्, दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।